के गर्ने? रियुज गर्ने खालको छ नि है।
रियुज गर्ने। ल बी अटेन्सन, ओके। ल अब पहिला कुहिने फोहोर, केमा कुहिने फोहोर हो, डिग्रेडेबल वेस्ट, बुझ्यो?
डिग्रेडेबल वेस्ट। कुहिने फोहोर भनेको
पहिला हामीले के बुझ्नु पर्यो, कुन कुन फोहोर चाहिँ कुहिन्छ, कुहिन्छ कि कुहिँदैन? फोहोर भनेको जस्तै यो केराको बोक्रा हैन, यो कहाँ फाल्ने? कुहिने फोहोरमा। कहाँ फाल्ने? डस्टबिनमा। जस्तै साग तरकारी, हेर त यी साग तरकारी यो कुहियो, हामीले यताउता नफाल्ने, कहाँ फाल्ने? डस्टबिनमा। कहाँ फाल्ने? हो, यी हेर देख्यौ, घरमा पनि यताउता फालेको भए, किचनमा फालेको भए, स्कुलमा पनि, क्लासरुममा साथीलाई पनि भन्ने, आफूले पनि सफा गरेर आफ्नो क्लासरुम सफा गर्नुपर्छ कि पर्दैन? हो, भोलिदेखि के गर्ने? आफूले खाएको चट्ट डस्टबिनमा फाल्ने। कहाँ फाल्ने? हो, घरमा पनि युज गर्ने डस्टबिनलाई, हुन्छ?
सिकिन्छ कुहिने फोहोर सुन्यौ नि म्यामसँग हो नि। अब हामीसँग अर्को के छ त? नकुहिने फोहोर। कस्तो फोहोर? कस्तो फोहोर?
कस्तो फोहोर हो? नकुहिने।
जुन फोहोर कहिले पनि के हुँदैन, कुहिँदैन, जस्तोको त्यसै नै रहन्छ। कस्तो रहन्छ? अब हेर, यो जो हामी फ्रुटी खान्छौँ, यो हामीले डस्टबिनमा फालेपछि यो सधैँ कस्तो हुन्छ? सेम नै हुन्छ, हो कि होइन? कुहिन्छ त? कुहिँदैन। कुहिन्छ? कुहिँदैन। यसलाई फाल्यो भने सधैँ यसरी। तर यो फलफुलको जो बोक्राहरू छ त्यो चाहिँ के हुन्छ? कुहिन्छ।